नमस्कार साथीहरू, यहाँहरूले आज कसले चाहिँ समाचार सुनेर बसिरहनु भएको छ घरमा, तपाईँहरूलाई थाहा भइरहेको होला। र मलाई एकदमै तनाव भइसक्यो क्या। जम्मू कश्मीरमा यति धेरै भिडन्त भइरहेको छ, त्यहाँनिर नेपाली दाजुभाइहरू हुनुहुन्छ, इन्डियन आर्मीमा जो जो लाग्नु भएको छ उहाँहरू सकेसम्म सेफ भइदियोस्, यही कामना गरौँ। अपरेसन सिन्दुर नामक आक्रमणले नेपाली दिदीबहिनीको सिन्दुर नपुछियोस्, यही कामना गरौँ। र नेपाली आमा बुबाको काख नरित्तियोस्, अब छोराछोरीले बाउ भन्न नपाउने अवस्था नआओस्, यही कामना गरौँ हामीले। एकदमै तनाव भइरहेको छ। हिजो आज अस्तिको दिन एकजना नेपालीले पनि ज्यान गुमाउनु परेको छ। सकेसम्म सेफ होस्, यही कामना गरौँ। मेरो दिमाग हल्लिसक्यो कि कस्तो तनाव भइरहेछ। नेपाली दाजुभाइहरू सकेसम्म सेफ रहोस्, यही कामना गरौँ, यही प्रे गरौँ हामीले। नेपालीको छोराहरूलाई चाहिँ नेपाल सरकारले नेपाल झिकाए नि हुन्थ्यो जस्तै भइरहेछ मेरो मनले। तर अब त्यो त इन्डियाको नुन खाइसकेपछि कर्तव्य त निभाउनु नै पर्छ। सकेसम्म सेफ होस्, टेबल टक गरेर समस्याको समाधान गरियोस्, यही कामना गरौँ। यो झगडा गरेर यत्रो यत्रो मिसाइलहरू, हामी त दुई ढुङ्गाको बिचमा तरुल भएर बसिरहेको अवस्था, नेपाली यत्रो छ, त्यो मिसाइलहरू चाहिँ उल्टो भएर यता नेपालतिर आयो भने के गर्ने हामीले? तनाव छ है, गाह्रो छ।